Hello, good morning guys. अहिले हामी डार्विन स्थित जुकोलीमा छौँ। आज पानी परिरहेको छ, मौसम तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ 27th February 2020 रहेको छ र आज हामी मोमो बनाएर खाने भनेका छौँ। सो यो मौसम हेर्नुहोस् पहिला, यो मौसममा तातो तातो मोमो मिलेसम्म र हामीले जानेसम्म झोल मोमो बनाउनेछौँ, तर झोल मोमो बनाउन सकेन भने पनि नर्मल स्टिम मोमो भए पनि हामी खानेछौँ। सो अब हामी सिधै किचनतर्फ लाग्दैछौँ। यो हाम्रो लगभग किमा हाम्रो रेडी भइसकेको छ। त्यो चाहिँ यसलाई के भन्छ अरे?
यो रेडिमेड किमा।
किमै भन्छ कि जस्तो उसमा गयो भने, सुपर मार्केट गयो भने के भन्नुपर्छ यसलाई? माइन्स माइन्स होइन।
माइन्स।
हामीले चाहिँ रेडिमेड किमा किनेर लिएर आएका थियौँ। यो रह्यो सेन्चुरीको मोमो मसला र यसमा चाहिँ हामीले के के हाल्यौँ एक्स्ट्रा?
एक्स्ट्रा प्याज, धनियाँ।
प्याजलाई चाहिँ हामीले स्मल चप गरेरै हाल्यौँ होइन, त्यो पेस्ट चाहिँ बनाएनौँ होइन।
छैन।
अनि धनियाँ हाल्यौँ, त्यसपछि अलिकति बन्दा पनि मिक्स गऱ्यौँ होइन। अनि अब यसलाई चाहिँ हामीले अब गर्दैछौँ, बनाउँदैछौँ। अनि यसलाई चाहिँ थोरै के पकाउँदा पनि हुन्छ कि जस्ट भिजाएर।
नै, नपकाउने, अब जस्ट भिजाएर।
ओके, यो मसला रह्यो, यो रह्यो र हामीले चाहिँ रेडिमेड नै चिज लिएर आएका छौँ। यो हो, यसलाई के भन्छ? मोमो ऱ्यापर भनौँ न एक किसिमले होइन। यो चाहिँ रेडिमेडै पाउँछ तपाईँले। यो चाहिँ हामीले वुलवर्थबाट लिएर आएका हौँ होइन। यसलाई डम्पलिङ भन्छ, Dumpling wrapper भन्छ।
Dumpling wrapper.
तपाईँ गएर किन्न सक्नुहुन्छ। हामीले म्याक्सिमम् चिजहरू चाहिँ रेडिमेड नै युज गरेका छौँ जस्तो अब, तर बनाउने जुन प्रोसिजर हो त्यो चाहिँ तपाईँले देखिराख्नु भएको छ होइन। एउटा भाँडोमा, एउटा बलमा किमा राख्नुहोस्। किमा राखिसकेपछि मासुको किमा राख्नुहोस्। त्यसपछि सानो सानो चप गरेर हामीले चाहिँ अलिकति क्रन्ची होस्, प्याज चाहिँ मुखमा लागोस् भनेर नै स्मल सानो सानो पिसेस। हाम्रो चाहिँ यत्रो साइजको छ, यो चाहिँ हाम्रो कटर हो। यो साइजको प्याज हामीले काटेका थियौँ। र अब यसमा धनियाँ, प्याज अनि अदुवा र लसुनको पेस्ट पनि हाल्यौँ हामीले। अब नुन र उस चाहिँ मुनिस राख्ने हो। यो र हेर्नुहोस्, यो हामीले टमाटरहरू चाहिँ यो अचारको लागि, अचार मोमोसँग अचार त खानु पऱ्यो होइन, त्यसको लागि राखेका छौँ। हेर्नुहोस्, अब यो एकछिन भिज्छ। यो लगभग तपाईँको कति मिनट जति भिजाउनुपर्छ होला? 20। यो एक्चुली हामीले फर्स्ट टाइम हो बनाउँदै गरेको यहाँ।
Yes.
Yes, we are going to make it at first time. हामी फर्स्ट टाइम बनाउन गइरहेका छौँ। सो तपाईँहरूलाई चाहिँ अब कसरी बनाउने भन्ने हामीभन्दा एक्सपर्टहरू पनि हुनुहुन्छ होला, तर जस्ट हामीले चाहिँ यो भिडियो के को लागि अपलोड गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ let's see, आजको मौसम बिदा पनि थियो होइन, काम पनि थिएन, बिदा पनि थियो, त्यही भएर यो मोमो बनाउन चाहिँ एउटा ट्राई गरौँ र यो हाम्रो पहिलो प्रयासलाई चाहिँ हामीले अलिकति फेसबुकमा अपलोड गरौँ अथवा होइन युट्युबमा अपलोड गरौँ भनेर चाहिँ हामीले गरेका छौँ। म्याक्सिमम् चिजहरू हाम्रो रेडिमेड नै छ। यो रह्यो तपाईँको मोमो ऱ्यापर, यो रह्यो किमा। अब एकछिन छोप्छौँ यसलाई होइन। अनि अब हामी के गर्छौँ त?
अब
अचार बनाउँछौँ। ओके, अचार चाहिँ अब नर्मली सबैलाई थाहा नै छ। अचार हामीले केमा बनाउँछौँ? मिक्सचरमै बनाउँछौँ कि? किमालाई मोमो बनाउने ट्राई गरिरहेका छौँ। खासै राम्रो बनेको त छैन, तर पनि we are just going to make momo try गरिरहेका छौँ। हेर्नुहोस्, यसरी मोमो पाएको उसमा हाल्ने र त्यसरी गर्ने। कहिलेकाहीँ कुनै राम्रो बन्दी पनि हाल्छ, कुनै राम्रो। यो हाम्रो फर्स्ट ट्राई हो, त्यही भएर हामीले चाहिँ उसमा बनाउने ट्राई गरिरहेका छौँ।
केही नराम्रो भयो।
नराम्रो भए पनि अब नगरिदिनु होला। हेर्नुहोस्, we just try to make it होइन। यो र यसरी बनाउने जस्तो अब छेउछेउमा यो ऱ्याप जुन यो मोमोको कभर छ त्यसको वरिपरि चाहिँ पानी लगाउने। त्यो गऱ्यो भने के हुन्छ, चप्किन्छ। बिचमा चाहिँ मोमोको किमा हाल्ने, आफूलाई कत्रो बनाउनु छ साइज होइन, त्यही अनुसारले हाल्ने। अनि अब आफ्नो स्टाइलले ऱ्याप गर्ने। अब कसैले राम्रो तरिकाले गर्नुहुन्छ होइन, हामीले चाहिँ नर्मली यसलाई डल्लो बनाउने काम मात्रै भएको छ। जस्ट राउन्ड गरिरहेका छौँ। हेर्नुहोस्, यस्तो हुन्छ। सुरु सुरुमा हामीले यस्तो लाम्चो पनि बनायौँ, यसरी बिग्रियो पनि होइन। यो हेर्नुहोस्, यो त्रिकोण आकारको भएको छ। यो चाहिँ त्रिकोण आकार, अरू चाहिँ गोलो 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 हुँदैछ। यसरी पानी उम्रिरहेको हुन्छ। जस्तो मिल्छ भने तपाईँले पानीमा थोरै नुन पनि हाल्न सक्नुहुन्छ, जसले चाहिँ बाफ चाँडै निकाल्छ र हुन्छ। हेर्नुहोस्, यो हाम्रो ड्राई मोमो भन्नुपर्छ यसलाई। अब यसलाई चाहिँ छोपिदिने अनि अर्को बनाउन चाहिँ रेडी हुने। तल पानी भइरहेको छ, माथिपट्टिबाट छोपिदिने। यो चाहिँ अब बिस्तारै पाक्न सुरु गर्छ। हेर्नुहोस्, यसलाई अब सर्टेन कति टाइम लाग्छ त्यो अनुसारले। मोमो रेडी भइसकेको छ। यो हेर्नुहोस्, यसरी अब पाकेको र नपाकेको कुरा यहीँबाट थाहा हुन्छ। र तपाईँको यो रेडी भइसकेको छ मोमो। खासै सेप चाहिँ हामीले एक नासको गराउन नसके पनि यो हाम्रो फर्स्ट ट्राई रहेको थियो। आज हामी यहाँ अस्ट्रेलियामा रहेर मोमो खाउँ भनेर प्लान गरेका थियौँ। हामीले सबै कुरा चाहिँ रेडिमेड नै लिएर आएका थियौँ। बाहिरको त्यो कभर पनि होइन, मैदाको कभर पनि हामीले रेडिमेड ल्याएका थियौँ, किमा पनि हामीले रेडिमेडै ल्याएका थियौँ। र अलिकति हाम्रो ऊ बचेको थियो, थोरै किमा चाहिँ हाम्रो बचेको थियो। र त्यो किमाको चाहिँ हामीले यस्तो यो टिकिया टाइपको राउन्ड सेपमा हामीले यो बनाएका थियौँ। तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्क थोरै यसमा चाहिँ अलिकति मैदा, अलिकति चाहिँ हामीले यसमा त्यो क्रन्ची फ्लेभरको लागि चाहिँ त्यो चामलको पिठो पनि थोरै मिसाएका थियौँ हामीले, र अलिकति मकैको पिठो पनि मिसाएका थियौँ। त्यो किमामा मिठो पठाएर थोरै त्यो चुल्लोमा नडुबाउने तेलमा पुरै डिप चाहिँ नगर्ने, हल्का त्यो सतहमा मात्रै लाग्ने गरी 50% मात्रै डिप हुने गरी चाहिँ दुईतिरैबाट हामीले यो बनाएका थियौँ। यो बचेको किमाको चाहिँ हामीले तपाईँले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यसलाई चाहिँ टिकिया, मिटको टिकिया गराएका थियौँ। यो चिकन मोमो हो, तपाईँले देखिसक्नु भएको छ। 2-3 पिस छ यहाँ, र टमाटरको अचार पनि यहाँ रेडी भइसकेको छ होइन। अब मौसम तपाईँलाई मैले अघि नै देखाइसकेको थिएँ मौसम कस्तो छ भनेर। यो रह्यो टमाटरको अचार। र यसमा अलिकति हामीले प्राउन पनि तारेका छौँ। यहाँ छ तपाईँको, यसलाई रायता पनि भनिन्छ, अनि यसमा चाहिँ दही र लौका मिक्स गरेर बनाएका थियौँ। यो रायता भन्छ यसलाई, रायता, यसको चटनी, यो टिकिया, यो प्राउन र मोमो। अब हामी केही समयमा नै खानेछौँ। र यो सेट गरिसकेपछि एउटा प्लेटमा हामीले डिस चाहिँ सेट गरिसकेपछि हामी तपाईँलाई एकचोटि फेरि देखाउनेछौँ।